तिमीलाई तिम्रो बुढी अर्कोले लगाउने तिमी बाँकी राख्छौ?
समझदारीमा हैन। अझै पनि म भन्छु, यो कसैसँग गयो भने मेरो 1 लाख 2 लाख खायो भने पनि यसको भलोको लागि म त्यत्तिकै 5 लाख रुपियाँ छोडिदिन्छु। ल
के खायो के लगाइदियो? 1 रुपियाँ उसले दिन्छु भन्यो भने म दिन्न, म दिन्न, 1 रुपियाँ म दिन्न। मेरो हातमा छ उसको सम्पत्ति, म दिन्न।
किन दिँदैन? मैले अब मान्छे प्रुफ ल्याउनु पर्ने होइन,
कसैको होइन, म एउटा
छैन, यसको नानी नै हुँदैन त, अनि कहाँबाट केटाकेटी हुन्छ भने सिधै भन्नु।
होइन, तपाईँ के खालको मान्छे हो?
त्यो कागज लिएर आएर बोलोस्, कागज लिएर देखाओस्, म दिन्छु।
कति बिहारी
कागज लिएर आओस्, म दिन्छु।
5वटा भइसक्यो।
उसले दिन्छु भनेर
अहिलेसम्म ननाटी भन्नु छाती मात्र कतिवटा
कतिवटा बिहे? मेरो एउटा बुढा।
म दिनु होला। म नि एउटा कामीको छोरो हो, म नि एउटा उयो हो।
तपाईँ चाहिँ
भनेपछि जता धनी जता पैसा त्यतैतिर इन्जोय गर्ने, खाने छोड्ने।
के बोलेको तैँले भन्दा ल?
उहाँ हरायो ओऱ्यो केही भयो तिमीसँग नखोजे भयो होइन?
किन खोज्नु मैले? किन खोज्नु?
जिम्मा दियौ नि
मिडिया के गर्न ल्याएको हो? यसकै लागि
बस्नु न, बस्नु बस्नु बस्नु।
लेस राम्रो गरिस् होइन, तर अब के हुन्छ फेरि बोल्दा के अरे?
ए बहिनी,
बर्बाद गर्दै हिँड्ने तपाईँलाई त्यो अधिकार छ?
कसको भविष्य बर्बाद गर्नु ल भन्नु त?
उसको भविष्य बर्बाद भएन?
के भएर भयो?
ऊ मान्छे होइन।
मेरो जस्तो भविष्य चाहिँ होइन कसैको नबिग्रोस् भने चाहिँ मैले मिडिया बोलाएर समाज सजारमा चाहिँ मैले राखेको।
मलाई हिसाब ल्याओस्, म सबै दिन्छु।
प्रमाण त छ नि होइन?
मैले भने सर, मैले ब्याङ्कबाट पठाएको पैसा 6 महिनासम्म रेकर्डिङ निस्किन्छ, त्यहाँदेखि निस्किँदैन। ब्याङ्कबाट पैसा पठाएको मलाई नचाहोस् नदेओस्, तर क्यास पैसा मैले भाइहरूको हातबाट पठाएको छु, त्यो पैसा त दियोस् त।
हो, त्यो साँची पनि ल्याउनु भन्नु।
साँची ल्याउनु नि त, धेरै लफडा नगरौँ कि
हुन्छ, मलाई एकछिन 15 मिनट टाइम दिनु, त्यो भाइलाई म लिएर आइदिन्छु। त्यो जुन भाइले पैसा हातबाट ल्याइदिएको त्यो भाइले म
एकछिन है, त्यो फोन गरेर बोलाउनु
फोन
फोन अहिले झरेर बिग्रियो है। अब उहाँ सामाजिक प्रथा, सामाजिक नियम अनुसार, चलन अनुसार कसैको श्रीमती दिएपछि जारी दिने प्रथा छ?
छैन।
तपाईँ नबोल्नुहोस् है, तपाईँ मिल्नेतिर जानुहोस्। त्यो लफडा मारामारी गर्नेतिर जाने कि मिल्नेतिर जाने?
जारी कुन तरिकाले
उहाँको कुरा सुन्नु न पहिला।
अब त्यो अनुसार उसले जति दाबी गरेको त्यति नै अब सकिन्छ दिँदा भयो, नभए त्यो मिल्ने कुरामा एउटा तपाईँहरू सहमति गराउनुहोस्। केही क्षतिपूर्ति अर्काको श्रीमतीलाई उसको पनि जिन्दगी बर्बाद भयो, तपाईँहरूको जीवन त फुल्यो, तर उसको जिन्दगी त सुक्यो नि त, सुक्यो नि त, मरुभूमि जस्तै भयो नि त। श्रीमती छाडेपछि त मरुभूमि नै हुन्छ। तपाईँलाई पनि, तपाईँ छोरा मान्छे, म पनि महसुस गर्छु, यदि मलाई पनि श्रीमती छोड्यो भने मेरो पनि जीवन मरुभूमि हुन्छ। त्यसले गर्दा तपाईँहरूको जीवन फलोस् फुलोस् र तपाईँले क्षतिपूर्ति अथवा स्वरूप तपाईँ उहाँलाई कतिसम्म दिन सक्नुहुन्छ?
म केही दिन चाहन्छु, किनभने मैले खाएको विषय नै होइन। उसले घुमायो, ऊ यसको पछाडि हिँडेको होइन, यसको पछाडि हिँडेको, यसलाई माया गरेको पनि होइन यसले होइन, पछाडि पछाडि कुदेको यो होइन। उसले खर्च गर्यो 2-4 हजार लाख रुपियाँ खर्च गर्यो, उसको पछाडि
पछाडि पछाडि पछाडि हिँडेको त तपाईँले देख्नु भएको थियो? कहाँ त्यो कुन आधारमा भन्नु?
कानुन
तपाईँ अर्काको श्रीमती सुन्नुहोस्, अझै पनि तपाईँको भन्दा उसको सामाजिक प्रमाण बलियो छ नि। फेरि तपाईँ फेरि
छैन, त्यस्तो कुरा
ठुलो कुरा गर्नु भने तपाईँ अझै पनि उसको प्रमाण छ। त्यसले गर्दाखेरि तपाईँले उसलाई केही क्षतिपूर्ति स्वरूप उसले दाबी गरो, हामी पनि भन्दैनौँ त्यति नै दिनुपर्छ।
अब मैले के गर्नु
तपाईँले श्रीमती बेहोरिसकेको हुनाले केही सुन्नु न, केही क्षतिपूर्ति मैले श्रीमती ल्याइहालेँ, म यसलाई माया गर्छु, यिनको लागि म यति चाहिँ बिगो तिर्छु भने तपाईँ हिम्मत गर्नुहुन्छ?
1 रुपियाँ दिँदैन। उसले दिनु चाहे पनि म दिन्न, म दिन्न। उसले चाहे पनि म दिन्न। यसको के खाइदिएको छु, के लगाइदिएको छु, के खायो के लगाइदियो? 1 रुपियाँ उसले दिन्छु भन्यो भने म दिन्न, म दिन्न, 1 रुपियाँ म दिन्न। मेरो हातमा छ उसको सम्पत्ति, म दिन्न।
किन दिँदैन? मैले अब मान्छे प्रुफ ल्याउनु पर्ने होइन, मान्छे प्रुफ ल्याउँछु नि त। कसले कसको हातबाट पैसा ल्याएको, कसकोबाट के गरेको उसले बोल्नु पर्ने होइन नि त।
त्यो मान्छे होइन, हेर्नुहोस् त, उयो मान्छे भनेको त्यसले दुई चार पैसा खुवाएर बोल्ला कि प्रमाण कागज लिएर आओस्, कागज लिएर आओस् सर, होइन कागज लिएर आओस्, म दिन्छु, म यसको म दिन्छु, कागज लिएर आओस्।
जब तपाईँलाई मैले नगद क्यास हातबाटै मैले यसरी दिएँ भने त्योभन्दा प्रुफ चाहिँ अरू के चाहियो?
कतिपय कुराहरू श्रीमतीलाई विश्वासको आधारमा कारोबार गरिन्छ होइन।
त्यो हुँदैन, हुँदैन। कसरी विश्वास हुन्छ? त्यो ब्याङ्कबाट पठाएको कसरी उयो हुन्छ?
मेरो कुरा सुन न, तिमी सुन न, श्रीमतीलाई दिएका कुराहरू कतिपय प्रमाण राखिँदैन क्या बहिनी।
मैले ब्याङ्कबाट पठाएको पैसा मागेको होइन नि त, जब हातबाट दिएको क्यास पैसा त चाहिन्छ नि त।
घमण्ड गर्नुहुन्छ कति केही जानेको हुँदैन हामीले जीवन।
आफ्नो श्रीमतीलाई श्रीमानसँग गरेको सुन सुन, श्रीमान श्रीमती बीच भएको कारोबारको प्रमाण राखिँदैन।
हो छैन भने अनि यसले त खाँदो रहेछ त।
सुन, तर तिमीले लिएको त हो नि त उसँग पैसा, उसको पैसा उसले पठाएको
अनि देखाओस् त, कागज लिएर देखाओस्, म दिन्छु भन्दैछु त।
खुद मान्छे छ नि त उसको।
कागज लिएर देखाऊ। त्यो मान्छेको मुखको आधारले म चल्ने, मुखले त जे पनि भन्छ, म मुखको आधारले चल्ने, कागज लिएर देखाओस्, म दिन्छु।
जो मान्छेले सुन्दैन फेरि हेर त।
बसन
के हरिजी के भयो?
भयो, रोकाउनु, ढिलो भइसक्छ हामीलाई।
यो त बस गरौँ भन्दा सिधै बेला थानामा लगिदिनुहोस्, म जान्छु।
यो जाने, यो रोकाउनु, छिटो रोकाउनु,
म जान्छु, मैले गलत गरेको छ, म जान्छु।
अब अन्तिम भनाइ के छ?
मेरो अन्तिम भनाइ केही छैन, त्यही हो। मैले जुन अब नगद क्यास दिएको पैसा अब त्यति मलाई
मैले दुःख गरेको कमाएको पैसा हो।
होइन, मैले ब्याङ्कबाट पठाएको पैसा मलाई चाहिएन नि त, मैले नगद क्यास हातबाट पठाएको पैसा त चाहियो नि त।
कागज ल्याउँछ नि त दाजु, कागज लिएर आओस् न, म दिन्छु नि त।
मैले ब्याङ्कबाट उसको दाइहरूले
बुढी ल्याएर मोज गर्ने, एकछिन कुरा गर्नु नबस्ने।
के गर्नु?
के अरे?
हामीले नि मेहनतले कमाएको पैसा हो नि त, ब्याङ्कबाट पठाएको पैसा त नदियोस् नि मलाई।
दुःखले त कमाएको
केही नदिने, एक रुपियाँ दिँदिनँ। उसले दिनु चाहे पनि म मिल्ने होइन, म दिँदिनँ।
मिल्ने कुरा हो क्या?
बस बस बहिनी, छिटो खानु यहाँ बहिनी, छिटो खानु त गर्नु पर्यो नि त।
म दिँदिनँ। म दिँदिनँ। म उसले दिनु चाहे पनि म दिँदिनँ।
गर्ने कुरामा होइन।
होइन सर, हामीहरू एकदम स्टेटमा, म चाहिँ स्टेट मान्छे हो सर।
उसको सम्पत्ति सबै मेरो हातमा छ।
म स्टेट मान्छे,
उसले दिनु चाहे पनि म दिँदिनँ।
होइन,
सक्यो। मैले के खाएको छ? कि कागज लिएर आएर बोलोस्, कागज लिएर देखाओस्, म दिन्छु।
कति बिहारी?
कागज लिएर आओस्, म दिन्छु।
पाँचवटा भइसक्यो।
उसले दिन्छु भनेर म
अहिलेसम्म ननाटी भन्नु, छातीमा हात राखेर कतिवटा
कतिवटा बिहे? मेरो एउटा बुढा
तपाईँ बस्नु न, बस्नुहोस् न।
म थाहा छैन। यो मेरो बुढा हो।
अनि एउटा चौकीमा मिलेर छ कि नेपालमा कानुन छ?
दुईटा भयो। किन छैन?
कहाँ लेखेको छ?
अनि खोइ त अनि छोरा मान्छेले
कुन त्यही त कुन कानुन लेखेको छ भन्नु त? दुईटा बिहा गर्न पाउने छोरी मान्छेले पाउँछ, छोरा मान्छेले पाउँछ दुईटा?
खोइ गरिरहेको छ त।
त्यही त गरिरहेको छ त, कानुन दिन्छ?
खोइ दिइरहेको रहेछ त, भइरहेको छ त, गरिरहेको छ त गर्नेले।
ल देऊ त। अर्काको तपाईँ दुनियाँको छोरा मान्छेको भविष्य बर्बाद गर्दै हिँड्ने।
कसरी मैले बर्बाद गरेँ?
भोलि उसको पनि बर्बाद गर्ने होला।
तिमी त यहाँ सुत्दा त हरि सुत्दा त पाँचजना रहेछ।
के म के गाह्रो हुन्छ?
हरि त 5 नम्बरमा
तपाईँ पनि यो विषय नबोल्नु नि, अघि यसले यही कुरा बोलेर त्यस्तो भएको हो कि तपाईँ पनि यस्तो कुरा नबोल्नु है। फेरि भन्दैछु नि, यस्तो कुरा नबोल्नु नि।
अनि धम्की दिँदै हिँड्ने
मैले कसैलाई धम्की पनि दिएको छुइनँ, मैले केही पनि बोलेको छुइनँ यस्तो।
दुनियाँको छोराको भविष्य बर्बाद गर्दै हिँड्ने, तपाईँलाई त्यो अधिकार छ?
कसको भविष्य बर्बाद गर्नु ल भन्नु त?
उसको भविष्य बर्बाद भएन?
के भएर भयो?
ऊ मान्छे होइन।
मेरो जस्तो भविष्य चाहिँ होइन कसैको नबिग्रोस् भने चाहिँ मैले मिडिया बोलाएर समाज सञ्जालमा चाहिँ मैले चिनोस् मान्छेले पनि यो मान्छे यस्तो रहेछ भन्ने कुरो त्यही भएर मिडिया राखेको।
जवाब दिनु नसकेपछि भाग्ने। पुलिस बोलाउनुहोस्, प्रहरी फोन बोलाउनुहोस्, समझदारी गर्नु प्रहरी उहाँ थानाले गर्छ। यसरी
बस न, बस यहाँ।
घुम्केर झन् मिलाउने
हुँदैन, हुँदैन दाजु।
कहाँ हिँडेको?
यता आउनु न, यता आउनु।
म भाग्दिनँ हौ दाजु, मेरो घर यही हो। म यत्रो सम्पत्ति छोडेर म भाग्छु, कस्तो कुरा गर्नुहुन्छ?
बहिनीलाई सोधे गर्नु।
हाम्रो काम छैन, दिनभरि यहाँनिर
नमिल्ने।
बेलुकासम्म यो लाल भित्तीमा देखेको छु भने अनि अब
त्यस्तो धम्की चाहिँ नदेऊ नि बहिनी।
सर सुन्नुहोस् है, यहाँ सबै धम्की दिएको छ होइन। भोलिको दिनमा अहिलेको दिनमा केही तलमाथि भयो भने सबै साथी छ यहाँ। फेरि कति कसम खाएर भनिदिन्छु कि 6 महिना त 1 वर्ष यो हरिसँग बसेर टिकेछ भने मेरो मुखमा थुक्का मुतिदिनु होला। म नि एउटा कामीको छोरो हो, म नि एउटा उयो हो।
तपाईँ चाहिँ
भने चाहिँ जता धनी जता पैसा त्यतैतिर हो, इन्जोय गर्ने खाने छोड्ने
मोतिदिनु
होला। म नि एउटा कामीको छोरो हो, म नि एउटा उयो हो।
तपाईँ चाहिँ
भने चाहिँ जता धनी जता पैसा त्यतैतिर हो, इन्जोय गर्ने खाने छोड्ने। मैले यति भनिदिन्छु, किनकि मैले भोगेको छु कस्तो के भनेर। योभन्दा अगाडि मलाई समाजले पनि भनेको यो केटी यस्तो त्यस्तो हो, त्यही भएर नलैजा भने म त एउटा बिग्रेको मान्छेलाई मैले सपार्न खोजेर भनेर चाहिँ लिएर गएको है। किनकि भोलिको दिनमा चाहिँ कसैको
भोलिको दिनमा तिमीसँग नखोज्नु, उहाँ हरायो अरू केही भयो भने तिमीसँग नखोजे भयो होइन।
किन खोज्नु मैले? किन खोज्नु? मिडिया के गर्न ल्याएको हो? यसकै लागि
बस्नु न, बस्नु, बस्नु, बस्नु।
लेस राम्रो गरिस् होइन, तर अब के हुन्छ फेरि बोल्दा के अरे?
ए बहिनी,
बहिनी
तपाईँहरूले हेर्नुहुँदैछ नि, यहाँ हेर्दै हुनुहुन्छ नि।
धेरै नाटक नगर्नुहोस् है।
यता बसेर कुरा गर्नु, यता।
छोड्नु अब भयो, मारिदिनु। म जाने, म घर जाने।
यहाँ बसेर कुरा गर्नु न।
छोड्नु, म गर्नु, म छोडिदिनु।
गल्ती गर्छौ तिमी, अलि यहाँ बोल्नुलाई तिमीलाई साह्रो हुन्छ।
छोडिदिनु।
भन्नु न ल, के के छ तपाईँको गुनासो भन्नु न।
भयो, मेरो छैन, सकिसक्यो।
बसेर भन्नु, उहाँसँग के के गुनासो छ ल भन्नु।
केही छैन, यसलाई म चिन्दिनँ पनि जान्दिनँ, केही पनि छैन। म
3 वर्ष चाहिँ कसरी बस्यौ त?
म यसमा बसेको होइन, म एउटा
छैन, यसको नानी नै हुँदैन त, अनि कहाँबाट केटाकेटी हुन्छ भने सिधै भन्नु।
होइन, तपाईँ के खालको मान्छे हो? गफ गर्दा गर्दा किन उठ्नु भएको? बस्नुहोस्।
बस्नु न यहाँ।
सोध्न त पाइन्छ नि त। सोध्नु त पाइन्छ, बस्नुहोस् न तपाईँ।
बोलेको? छोड्नु, के बोलेको?
बस्नु न तपाईँ।
भन्नु न ल, भन्नु न, उहाँ के छ गुनासो?
समाजमा चाहिँ के समाज कुटेको पो हुन्छ त।
3 वर्ष 3 वर्ष बस्यौ, 3 वर्षमा तिमीले चाहिँ त्यत्रो अब माया प्रेम बस्यौ होइन, अब एक्कासी तिमीले छोड्यौ।
चुप
मेरो फोन स्विच अफ भएर कि म मेरो मालिकदेखि लिएर मेरो आमादेखि लिएर म सबसँग भिडियो कल बोलाइदिन्थेँ क्या, यो कस्तो मान्छे हो र के हो भन्ने कुरा क्या।
ल भन्नु, 3 वर्षसम्म बस्नु त्यहाँदेखि दाइले भन्नु।
र यसलाई कसरी राखेको
3 वर्ष कसरी बस्यो? माया प्रेम
क्याप्सीमा काम गरेको, उता रम्फूको नै उयो लिम्बुनीहरू दुईजना थियो, मसँग 3जनाले, हामी 3जना भएर हामी बसेको। अनि यसले के बोलेको त यो?
अनि 3 वर्ष चाहिँ कसरी बस्यौ त?
अन्त उता उता दुईजना थियो नि त।
माया प्रेम नभए कसरी बस्यौ? कसको दुईजना?
उता दुईजना लिम्बुनी उयो बहिनीहरू थियो नि त, उनीहरूसँग त म क्याप्सीमा काम गरेर म बसेको। अनि यसले के बोलेको यो?
3 वर्षसँगै बसेन।
लानु पनि यसले त काम उयो काममा लगाइदिन्छु भनेर लगाएको, लास्टमा यसको नेता अर्कै रहेछ।
3 वर्ष चाहिँ बस्नुभयो नै भन्नु न, 3 वर्ष बस्नुभयो कि नै?
दुइटा त्यहाँनिर छेउछेउमै हामी 3जना सँगै बस्यौँ, खाँदै बस्थ्यौँ।
कानुनमा पेस गर्नु क्या, मैले कति दिनुपर्छ होइन, 1 करोड दिनुपर्छ कि 500 दिनुपर्छ होइन? होइन, 500 दिनुपर्छ कि 1 करोड दिनुपर्छ कि होइन? कानुनमा
भिडियो चाहिँ नखिचिदिनु न।
यो फोटो लगेर देखा, थानामा गएर देखा, थानामा गएर देखा, यो फोटो थानामा लगेर देखा।
यो फोटो चाहिँ के तपाईँले के झुटो बोलेको?
यो फोटो थानामा लगेर
के मैले एडिटेड गरेर बनाएको यो फोटो? यसको मागेको होइन, जुन नगद क्यास पठाएको छ उहाँको 30,000 रुपियाँ हो, त्यो नगद क्यास पठाएको 30,000को भाडो कति हुन्छ त्यो पैसा चाहिँ हातबाट पठाएको, मैले कागजको पैसा पठाएको होइन, मैले हातबाट पठाएको।
जाऊ लिएर आऊ।
साथी मार्फत तिमीलाई पठाउनु भयो, साथी मार्फत तिमीलाई पैसा पठाउनु भयो, उहाँको साथी मार्फत तिमीलाई 30,000 रुपियाँ आइसी पठाउनु भयो।
यो फोटोहरू चाहिँ के झुटो बोल्छ? यो फोटोहरू चाहिँ फोटोहरू चाहिँ के झुटो बोल्छ?
ल, यो हेर्नु तपाईँ नि, यो माथि
30,000 रुपियाँ आइसी
यो फोटोहरू झुटो बोल्छ।
उसले त जे पनि बोल्छ नि होइन, नभए कति बोलिरहेको छ नि त। मलाई 500 वटा बुढा
झुटो बोल्छ।
अनि ल त्यो कागज लिएर आओस्, म उसको पैसा म सबै दिन्छु।
मैले त भाँडाकुटी खेलेको होइन नि, एडिटेड गरेको यो फोटो।
ल मैले खाएको हो भने म दिन्छु। म
तिम्रो कुरा ठिकै छ।
कागज लिएर आओस्, म दिन्छु। एक रुपियाँ खान्न म उसको पैसा म दिन्छु।
साथीको मार्फतबाट तिमीलाई पैसा पठाए, त्यो साथी उहाँले झिकाउनुहुन्छ।
अनि उसले कस्तो कस्तो झुटो झुटो आरोप बोल्दैछ अघिदेखिको। हो, कागज लिएर आओस्, म दिन्छु। अरूभन्दा बढी बोल्दैन भयो। अब
यिनीहरू चाहिँ के झुटो हो?
कहिलेसम्म दिन्छ?
हजुर, कागज लिएर आओस् न, म दिहाल्छु नि।
कागजको कुरा होइन, उहाँले साथी मार्फत तिमीलाई पैसा 30,000
त्यो साथी मार्फतको होइन, यस्तो यो झुट मान्छेले जे पनि बोल्नु सक्छ, जसलाई जे पनि भनेर बोलाउनु सक्छ।
यहाँ बस न बहिनी,
कागज लिएर आओस्, म कागजसँग बोल्छु, त्यो मान्छेको मुखसँग र
त्यस्तो लाग्छ भने नि सर ठिकै छ, यो समाजमा जाउँ होइन, त्यो समाजमा थाहा हुन्छ मैले कति के गरेको गरेको होइन।
त्यतिकै फ्रीमा होइन, नोटेड गरेँ, साँचो
अब सुन्नुहोस्, यो बहिनीलाई तपाईँले श्रीमती मानिसकेपछि बिहे दर्ता कहिले गर्ने?
कहिले गर्न चाहन्छ?
समय आएपछि गर्छु, मलाई जहिले मन
उसले कहिले गर्न चाहन्छ?
बिहे दर्ता गरोस् कि नगरोस्? उसँग गर्ने
किन नगर्नु?
कहिले गर्न चाहन्छ?
तत्कालै गर्नु पर्यो, तत्काल।
होइन, तपाईँ भन्नुहोस् न, कहिले? भोलि गरिदिउँ, भोलि गरिदिउँ, भोलि गऱ्यौँ,
भोलि गर्नु।
तर म गर्दिनँ।
बिहे दर्ता नगर्ने किन?
किनकि उसले पैसा उसलाई लुट्नु पर्ने छ, उसको धन सम्पत्ति लुट्नु पर्ने छ।
ए भाइ तिमी नबोल न यार, बोल्नु देऊ न।
तपाईँ एकछिन बस्नु
त्यति
भाइ बस्नु न।
न।
नराम्ने मान्छे चाहिँ होइन,
के बोलेको यसले भन्नु त ल फेरि?
तिमीले उसँग बिहा गरेर आएपछि बिहा दर्ता गर्नुपर्छ पर्दैन?
त्यति नराम्ने मान्छे चाहिँ होइन है,
गर्ने। अब हाम्रो जुन घरमा सिन्दुर पोते नै भएको छैन,
अनि किन गर्दिन भन्छौ त नि?
सर, त्यति नराम्रो मान्छे चाहिँ होइन, त्यति नराम्रो मान्छे होइन है।
अनि त्यहाँनिर अब मिलाउनु पर्यो नि त दुईजनाको ब्यालेन्समा। के त्यो बेदर्ता नै मात्र गर्नु ठुलो कुरा हो र?
अब हेर्नुहोस् त ल समाज, हामीले
गर्नुपर्छ,
बुढाबुढी त अब सँगै भइसकिसकेपछि त्यो बेदर्ता नै मात्र हुँदा त
एकछिन, हामीले कुनै गलत कुरा प्रश्न गऱ्यौँ,
कानुनी रूपमा गर्नुपर्छ।
बुढाबुढी हुँदैन नि त।
कुनै गलत प्रश्न गऱ्यौँ ल भन्नु समाज।
भइसकिसकेपछि यसले के बोल्दैछ?
बिहे गरेपछि बिहे दर्ता गर्नुपर्छ, उसको भविष्य सुरक्षित हुन्छ हुँदैन?
छोडिदिने
उसको कुरा नगर तिमीले, उसँग बिहा दर्ता गर्छ
म छु,
यदि
पर्दैन?
भोलि गरिदिन्छु म।
किन गर्नुपर्छ नि?
बिहे दर्ता गर्दाखेरि उसको भविष्य सुरक्षित हुने कुरा हामीले गलत सुन्यौँ।
त्यो समय आएपछि गर्ने, त्यो नगर्ने भनेको कुरा होइन नि त।
यो भनेको त अहिले त
सर म पानी खाएर आउँछु,
भोलि
अवैधानिक जोडी हो नि त।
प्यास लाग्यो।
नै
वैधानिकता दिनलाई बिहे दर्ता गर्नु भन्ने नराम्रो कुरा हामीले भन्यौँ।
यहाँ सुन हरि, यो बहिनीको चरित्रहीन भने भोलि तिमीलाई छोडेर उनले हिँड्न सक्छ।
बिचरा म यसलाई सम्हाल्छु, किनभने बिग्रिने मान्छेलाई मैले सुधार्ने मेरो कर्म हो। म समाजसेवी मान्छे, किन गर्दिनँ?
बिहे दर्ता गरिदिनुहुन्छ?
सम्पत्ति बेदर्ता, सम्पत्ति पनि दिन्छु, बेदर्ता कुरा गर्नु त।
ल ठिक छ, त्यसो डन डन। बहिनीले पनि के छ
बस बस ए हरि, ए
बस्नु न हौ कटुवालजी, तपाईँ।
बस न।
नल्याउनु।
ल अब उसको भनाइ धेर आएन, उसको बहिनी मुना
यो भाइको ठाउँमा अर्कै भयो, तिमीलाई अहिले यहाँ अर्कै व्यवस्था हुन्छ।
त्यस्तो
मुना
किन हुन्छ त्यो व्यवस्था हुने
व्यवस्था म पनि हो, म पनि व्यवस्था।
गल्ती गरेपछि हुँदैन, अर्काको बुढी ल्याउनु पाइन्छ?
पनि ल्याओस् न। कसरी हुन्छ? प्रमाण लिएर आओस् ल, त्यसको बुढी हो भने।
लु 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 लु,
यहाँ किन प्रमाण छैन? उसले फोटो देखाइरहेछ।
के फोटोले हुन्छ?
त्यो त अरे
भोलिको दिनमा कानुनमा गएर ल देखाओस् त
त्यस्ता फोटो नि जोडिन पाइन्छ।
तिमी खेलाडी नसम्झ, अर्काको बुढी ल्याएर
त्यसको फोटो, कानुनमा गएर त्यसले त्यो फोटो देखाओस् न।
अबै थर्कायो मलाई त।
फोटोहरू पुरा नाङ्गो बसेको फोटोहरू सब छ अनि।
ल ल ल ल,
थर्काउनु होइन, उस्तै मान्छे भयो यहाँ तिमीलाई अर्कै अर्कै हालत हुन्छ।
हुन्छ
कुन हालतमा मृत्युमासम्म पुग्छ होला होइन? मृत्युमा म ओके
तिमीलाई तिम्रो बुढी अर्कोले लगाउने तिमी बाँकी राख्छौ?
जायज कुरा है, यो जायज कुरा हो,
समझदारीमा होइन। अझै पनि म भन्छु, यो कसैसँग गयो भने मेरो 1 लाख 2 लाख खायो भने पनि यसको भलोको लागि म त्यत्तिकै 5 लाख रुपियाँ छोडिदिन्छु। ल वा सक्छौ तिमी अरे
तिमी जस्तै मान्छे अरू हुन्छ त?
त्यो छोड्नुपर्छ भन्ने जरुरी छ त होइन?
होइन, म छोडिदिन्छु। मेरो विषयको कुरा
तपाईँ छोड्नुहुन्छ
तिमी जस्तै मान्छे अरू हुन्छ त?
म नि धन सम्पत्तिमा म धन सम्पत्तिमा
त्यो छोड्ने कुरा छोड्दा कसो होइन?
लु भयो भयो यति, अब यतिमै क्लोज गर्नुहोस् न ल।
म धन सम्पत्ति भएको मान्छे पनि होइन, होइन, धन सम्पत्ति भएको मान्छे पनि होइन, होइन,
लैसो गर्नु त त्यो अलिकति क्षतिपूर्ति दिने
अब लास्ट
धन
कुरा
पोइन्टमा
सम्पत्तिको मान्छे पनि होइन म, होइन, धन सम्पत्तिको मान्छे पनि होइन सर, होइन।
के को क्षतिपूर्ति?
तर नि होइन, किनभने मान्छेलाई नि सुधार्ने मौका पाउनुपर्छ क्या। मैले सुधार्ने मौका उसलाई पाएको छ होइन, उसले मैले 5 लाखै रुपियाँ खायो भने, 5 लाख होइन 10 लाख खायो भने दिन्छु।
त्यो त ठिक छ त। हामी 10 लाख खाने मान्छेले एउटा सुन्नु न, एउटा श्रीमतीको लागि एउटा विवेक तपाईँलाई 30,000 आइफोन मागेछ भनेको कस्तो?
ल ल च्यालेन्ज चाहिँ गरेँ, त्यस्तो कुरा नगर्नु न। त्यो पोइन्टमा हुन्छ क्या सर, पोइन्टमा हुन्छ क्या कुरा।
एक रुपियाँ दिन्न, उसले दिन्छु भन्यो भने म एक रुपियाँ दिँदिनँ।
किनभने तपाईँलाई रिस छ भने नि चाला पनि तपाईँलाई नि गाह्रो हुन्छ क्या होइन, तर खुसी छ भने नि गडबड पनि सहज हुन्छ क्या सर है।
कागज लिएर आओस्, कागज लिएर आओस्। उसले दिनु खोज्छ कि, तर म दिन्न। लिएर आओस्, कागज लिएर आओस्, म दिन्छु। तुको तु म दिन्छु,
ल म यति भन्न चाहेँ,
अब यो लेनदेनको कुरा
तुको तु म दिन्छु। कागज लिएर आओस्।
बुझ्नुभयो नि, बुझ्नुभयो सर मैले भनेको?
उसले दिनु खोज्यो भने म दिन्न, सिधै भनेको म दिन्न।
एकछिन दर्शकवृन्द, यहाँ जो चाहिँ उहाँको पूर्व पक्षले क्षतिपूर्ति माग्नु भएको थियो, त्यो क्षतिपूर्ति उहाँले दिन्न भनिसकेपछि अब हामीले के छ भने यो कुरालाई यतिकै छोड्न मिल्दैन।
बस बहिनी बस।
सबै।